मासिक राशिफल 2082 साल फागुन महिना मीन राशि हुनेहरूका लागि कस्तो रहला त? आर्थिक पक्ष, सामाजिक पक्ष, व्यापार व्यवसाय, शुभ अङ्क, शुभ दिशा, शुभ कलर, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सेयर बजारदेखि लिएर भएका सबै विषयहरूलाई हामीले उत्थान गर्नेछौँ र के के रहनेछ, कुन क्षेत्रमा तपाईँको राम्रो होला, कुन क्षेत्रमा नराम्रो रहनेछ र नराम्रो भएको क्षेत्रलाई राम्रो गराउनको लागि तपाईँहरूले कस्ता कस्ता उपायहरू गर्न सक्नुहुनेछ, उपायसहित भाग्य प्रतिशत, शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुरा हामीले यस बसाइमा जोड्नेछौँ। तपाईँको यदि मीन राशि हो भने यो राशिफल तपाईँको लागि अत्यन्तै उपयोगी रहनेछ। हामीले 10-15 मिनटभित्र सबै कुराको जानकारी यहाँहरूलाई प्रदान गर्नेछौँ। पक्कै पनि पुरा भिडियो हेर्नुहोला र आफूले विशेष गरेर कसरी सकारात्मक बनाउने र माघभन्दा पनि फागुनलाई अझ सात्विक र अझ सकारात्मक कसरी बनाउन सकिन्छ हजुरहरूले जानेर अगाडि बढ्नुभयो भने अझ हजुरहरूको महिना सुखद रहनेछ, अझ महिना आनन्दमय रहनेछ। भन्नुहोस्, पहिला हामी ग्रह गोचरको कुरा गर्नेछौँ। सूर्य यो महिनाभरि कुम्भ राशिमा गोचर गर्नुहुनेछ। त्यस्तै गरेर यो महिनाभरि मिथुन राशिमा देवगुरु बृहस्पति गोचर गर्नुहुनेछ। फागुनको 10 गते मकर राशिबाट कुम्भ राशिमा मङ्गल ग्रह प्रविष्ट हुनुहुनेछ। फागुनको 11 गते विशेष गरेर बुध ग्रह मकर राशिमै हुनुहुन्छ। त्यसै गरेर 16 गते कुम्भ राशिबाट मीन राशिमा शुक्र ग्रह प्रविष्ट हुनुहुनेछ। कुम्भ राशिमा राहु, सिंह राशिमा केतु ग्रह गोचर गरिरहनु भएको छ। यसका साथमा हामीले अब तपाईँको राशि यानि कि मीन राशि हुनेहरूका लागि 2082 साल फागुन महिना कस्तो रहला त, तपाईँले कुन क्षेत्रमा राम्रो होला त, सबै कुरा हामीले जानकारी दिनेछौँ। पक्कै पनि सबैभन्दा पहिला त मीन राशिका लागि यो महिना सन्तुलित महिनाका रूपमा हेर्न सकिन्छ। सृजनात्मक क्षेत्रमा हुनेका लागि केही अवसरहरू प्राप्त हुने महिनाका रूपमा रहेको छ। व्यापार व्यवसायमा हुनेहरूका लागि सकारात्मक महिनाका रूपमा रहेको छ। उत्साह उमङ्गमा वृद्धि हुनेछ। प्रेम सम्बन्ध र कलाकारितामा हुनेहरूका लागि धेरै राम्रो महिना यो हुन सक्छ। शुक्रको मीन राशि प्रवेश, जसले गर्दाखेरि यो महिना तपाईँहरू कला क्षेत्रमा हुनुहुन्छ, कलाकारिता क्षेत्रमा हुनुहुन्छ भनेदेखि नै यहाँहरूका लागि धेरै राम्रो। आफ्नो कला, आफ्नो कौशलता, आफ्नो प्रतिभा देखाएर सबैलाई आफूतर्फ आकर्षण गर्न सक्नुहुनेछ। आफ्नो कला र कौशलताले तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। सकारात्मक रहनेछ। सूर्य राहुको प्रभाव सार्वजनिक क्षेत्रमा यहाँ चाहिँ समाज सुधारक क्षेत्रमा तपाईँ हुनुहुन्छ, राजनीतिक क्षेत्रमा तपाईँ हुनुहुन्छ भनेदेखि महिनाको उत्तरार्धको समय तपाईँको लागि राम्रो रहन सक्छ। महिनाको उत्तरार्धको समयमा तपाईँको सक्रियताले, तपाईँले गर्नुभएको कार्य र तपाईँले गर्नुभएको मेहनतले तपाईँले प्रतिफल पनि त्यस्तै उत्तम प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ, नयाँ मित्र, नयाँ योजनाहरू बनाइरहनु भएको छ, नयाँ भेटघाटको कामनाहरू छ, भेटघाट गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि त्यति धेरै सकारात्मक रहेको छैन। प्रेम सम्बन्धमा उत्साहजनक रहनेछ। विवाहितहरूका लागि वैवाहिक जीवन अत्यन्तै सुखद रहनेछ। सन्तान पक्ष सामान्य रहनेछ। अध्ययन विद्यार्थीवर्गका लागि, कलाकारिता क्षेत्रमा रहनेहरूका लागि यो महिना सुखद नै रहनेछ। विशेष गरेर तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ र विदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि यो महिना केही हदसम्म सकारात्मक देखिन्छ। त्यस्तै गरेर अझ आइटीसँग सम्बन्धित र चिकित्सासँग सम्बन्धित कार्यहरूमा संलग्न हुने र ती कार्यहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि अत्यन्तै राम्रो महिना साबित हुन सक्छ। सृजनात्मक कार्यबाट पनि उत्कृष्ट नतिजा तपाईँहरूले हासिल गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि यो महिना राम्रै रहनेछ। मनोरञ्जनात्मक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट, डिजाइन मिडियाको क्षेत्रबाट कार्य गर्नेहरूका लागि, त्यस्ता क्षेत्रहरूमा हुनेहरूका लागि अझ यो महिना सुखद र यो महिना अझ आनन्दमय रहनेछ। नयाँ प्रोजेक्ट या नयाँ कुनै पनि कार्यहरूको थालनी गरौँ या नयाँ कार्यहरूलाई चाहिँ शुभारम्भ गरौँ भन्ने कामनामा हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि यो महिना राम्रो रहने देखिन्छ। अब कुरा गरौँ आर्थिक स्थिति। आर्थिक पक्षले कुरा गर्ने हो भने आम्दानीको क्षेत्र तपाईँको लागि राम्रो रहन सक्छ। मनोरञ्जनात्मक क्षेत्र, सृजनात्मक क्षेत्रबाट पनि तपाईँले राम्रै लाभ लिन सक्नुहुनेछ। जोखिमपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ ठुला ठुला जोखिमहरू उठाएर तपाईँहरूले यो महिना सकेसम्म ठुला लगानीहरू नगर्नुहोला र गर्नै परेको स्थितिमा, गर्नै पर्ने स्थितिमा चाहिँ तपाईँहरूले विज्ञ ज्योतिष गुरुहरूसँग बुझेर परामर्श लिएर कुन दिन गर्दा ठिक हुन्छ र कसको कुण्डलीबाट ठिक हुन्छ, मैले कुन दिन गर्ने, ती सबै कुराहरू जानेर मात्रै तपाईँहरूले लगानी गर्नुभयो भने तपाईँहरूको लगानी पनि राम्रै हुनेछ। कुरा गरौँ विदेशको। तपाईँ यदि विदेशमा हुनुहुन्छ र विदेशमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि यो महिना राम्रो हुन सक्छ र काम गर्नेहरूका लागि चाहिँ मेहनत अलिकति बढी पर्न सक्ने सम्भावना रहनेछ। मेहनत गरे अनुसारको प्रतिफलमा अलिकति कमी हुन सक्छ, तर मेहनत गरे अनुसारको प्रतिफलमा कमी भए पनि आनन्द भने तपाईलाई महिनाको उत्तरार्धको समयमा मिल्नेछ। केही यात्राहरू तपाईको हुन सक्ने सम्भावनाहरू रहन सक्छ। काहीँ यात्राहरू गर्ने विचारमा हुनुहुन्थ्यो अनि काहीँ स्थान परिवर्तन गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने विचारमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ यहाँहरूका लागि यो महिना सकारात्मक पनि हुन सक्छ। स्वास्थ्य स्थितिले सामान्य रहनेछ। मानसिक रूपमा महिनाको उत्तरार्धको समयमा अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ, अत्यन्तै प्रसन्नताले छाउनेछ। महिना तपाईको लागि समग्रमा राम्रै रहनेछ। अत्याधिक कामले, अत्याधिक कामको चापले गर्दाखेरि थकाइको महसुस भने तपाईलाई हुन सक्ने सम्भावना रहनेछ। यो महिनाको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हल्का निलो रङ र सेतो रङ। तपाईले कुनै पनि कर्म गर्दै हुनुहुन्छ, यो महिनाको लागि भाग्य प्रतिशत रहेको छ 81%, अत्यन्तै राम्रै महिना रहेको छ। सामान्यतया राजनीतिक क्षेत्रमा हुनेहरूका लागि, व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि यो महिनालाई अझ राम्रो गराउनको लागि, अझ सात्विक गराउनको लागि र विशेष गरेर सेयर बजारमा तपाईँ हुनुहुन्छ र सेयर बजारमा ठुलो लगानीहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो महिना सकेसम्म धेरै ठुला लगानीहरू सेयर बजारमा नगर्नुहोला। यो महिना ठुलो लगानी गर्दै हुनुहुन्छ, सेयर बजारको क्षेत्रमा ठुला ठुला लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले सोच विचार गरेर मात्रै लगानी गर्नुहोला र सकेसम्म यो महिना ठुला लगानीहरू तपाईँले नगर्नुहोला, त्यसमै तपाईँको लागि हित हुन्छ। र अब जति पनि नकारात्मक भएका पक्षहरू छन् ती नकारात्मक भएका पक्षहरूलाई, नकारात्मक भएका स्थितिहरूलाई चाहिँ अझ सकारात्मक गराउनको लागि, अझ राम्रो र अझ पोजिटिभ गराउनको लागि चाहिँ तपाईँले सकेसम्म शुक्रबारको दिनमा भेज बस्नुहोला। शुक्रबारको दिनमा माछा मासु लसुन प्याजहरू नखानुहोला र विशेष गरेर शुक्रबारको दिनमा भेज बसेर अगाडि बढ्नुहोला र साथमा सोमबारको दिनमा पनि लसुन प्याजहरू नखानुहोला, माछा मासुहरू नखानुहोला, यसरी अगाडि बढ्नुहोला र शिवजीको उपासना गर्नुहोला। यो एक महिना नै शिवजीको हो। यो महिना विशेष भगवान शिवजीको उपासना गर्ने, भगवान शिवजीको आराधना गर्ने र ओम नमः शिवाय यो मन्त्र सकेसम्म 108 पटक जप्ने, नभए पनि कति सम्भव हुन्छ त्यति जपेर यहाँहरू अगाडि बढ्नुभयो भने यहाँहरूलाई सकारात्मक ऊर्जा, सकारात्मक एनर्जी आउनेछ र भगवानको कृपा, भगवानको आशीर्वादले अझ यहाँहरूको दिन सुखद रहनेछ, अझ आनन्दमय रहनेछ। भगवानको कृपा यहाँहरू सबैलाई वर्षा हुनेछ भन्दै पक्कै पनि हामीले सामान्य यो जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। हजुरहरूले अरू केही नसके पनि केही सेता पदार्थहरू दान दिन सक्नुहुनेछ र विशेष गरेर शिवजीको उपासना गर्नुपर्ने हुन्छ। यो महिनाभरि शिवजीको उपासना गर्नुभयो, ओम नमः शिवाय। अब सकेसम्म त हामीले हरेक दिन 108 जप्यौँ भनेदेखि अत्यन्तै राम्रो हुन्छ। अब त्यो सम्भव छैन, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कार्यमा व्यस्तता छ भनेदेखि सकिएन भने पनि कमसेकम पनि हजुरहरूले कमसेकम पनि 11 पटक चाहिँ ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँहरूले दिनको शुभारम्भ गर्नुभयो भने यहाँहरूको दिन राम्रो हुनेछ, यहाँहरूको यो महिना राम्रो हुनेछ, यहाँहरूले सोच्नुभएको कार्यहरूमा अझ सफलता मिल्नेछ। पक्कै पनि माघ महिनाभन्दा तपाईँको फागुन महिना अझ ऊर्जावान, अझ सात्विक, अझ ऊर्जाले भरिपूर्ण भएको हुनेछ। हामीले यो सामान्य जानकारी यहाँलाई प्रदान गरेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीले दैनिक राशिफल पनि प्रस्तुत गर्दैछौँ। यहाँहरूलाई तिथि, पर्व, चाडपर्व सबै कुराको जानकारी पनि यहाँहरूलाई प्रदान गरिरहेका छौँ। यहाँहरू पहिलो पटक यदि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग जोडिनुहोला, हामीसँग जोडिएर यहाँहरू अगाडि बढ्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो बारेमा विस्तृतमा जान्न चाहनुहुन्छ भने पनि हजुरहरूले सम्पर्क गरेर अनलाइनका मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै यहाँहरू सबैको यो महिना सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएको कार्यहरूमा अझ सफलता मिलोस्, अझ भरिपूर्ण सफलता मिलोस् भन्दै म पनि बिदा माग्दछु। यहाँहरूलाई अझ भगवानको कृपा आशीर्वाद मिलोस् र हामीले बताएको उपायहरू गर्नुभयो भने यहाँहरूको पक्कै पनि यो महिना अझ राम्रो हुनेछ, अझ पोजिटिभ हुनेछ, अझ सकारात्मक हुनेछ, अझ ऊर्जावान हुनेछ। यही भन्दै बिदा माग्छु।